नमस्कार सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु आरटिआरके च्यानलमा। र यति बेला अहिले हामी इटहरी फ्रेन्ड्स ग्रुपका सम्पूर्ण मित्रहरू आज नयाँ ठाउँलाई एक्सप्लोरिङ गर्नको लागि हाम्रो यात्रा इटहरीबाट सुरुवात भइसकेको छ र हाम्रो हाइकिङ छ। आज हाइकिङमा हामी चाहिँ धरानबाट भेटासम्मको थोरै अलिकति रुटको बारेमा जानकारी गरिदिनुहोस् त सर।
त्यो चकाउनु भयो त्यो अर्डर।
रुट चाहिँ हाम्रो श्रम संस्कृति पार्क हुँदै हामी जान्छौँ साँगुरी गढी।
ए हो,
हजुर
त्यसको ड्युरेसन हुनेछ 3.5 घन्टा।
तिनवटा चाहिँ चाहियो पहिले होइन?
हजुर।
ल त ल,
त्यसपछि हामी त्यहाँबाट 3 किलोमिटरको दूरीमा भेरेटार छ, भेरेटारबाट फेरि हामी रिटर्न आउनेछौँ।
जम्मा कति किलोमिटर हुँदो रहेछ?
टोटल मिलाएर समथिङ 16 किलोमिटर 17 किलोमिटर। त्यो उकालोको बाटो भएर अलिकति टाइम लाग्यो।
ल यो यति चाहिँ हाम्रो माइन्ड सेट बनाएर अब हामी हिँड्नुपर्छ। र हिँड्न भनेको चाहिँ के छ भन्दाखेरि not only for चाहिँ नि एउटा साइट सिन होइन, यो चाहिँ फर हेल्थको लागि पनि हो र प्लस हामी सँगसँगै हाम्रो पर्यटन गतिविधिमा चाहिँ एक्सप्लोरिङ पनि गरिरहेको छौँ भन्न चाहन्छु।
तिनवटा रेडी भएको छ अरे, तिनवटा रेडी भएको छ अरे,
र प्लिज किप जोडिराख्नु होला हाम्रो यस भिडियोमा।
अर्डर गर्दैछ अरे, तिनवटा त तयार भइसक्यो अरे।
धरान, यो धरानको भानुचोकको दृश्य हो।
चाहियो भने अगाडि मात्र त्यो माया धरान नि
ए ग्रिन अनि अर्को सामान गभर्मेन्ट
र क्षितिजीको ससुरा चाहिँ कुन घरको हो?
हो।
उति अलिक अगाडि होला, यही हो
यो
यो चाहिँ हो पब्लिक, र यो चाहिँ सैनिक महाविद्यालय, यो चाहिँ पब्लिक।
सैनिक आवासीय विद्यालयबाट हामी यतापट्टि चाहिँ
छोरीलाई यहाँ हालिदिन्छ पछि।
गाडी चाहिँ यहाँ पार्किङ गरेर हाम्रो हाइकिङको लागि अब हामी लाग्दैछौँ है। ल हामी यही बाटो हुँदै यात्रा लिएर पर देख्दै गरेको चाहिँ श्रम संस्कृति पार्क। सो हामी यही बाटो हुँदै अगाडि बढिरहेका छौँ। यो ज्वलन्त उदाहरण हो श्रद्धेय हर्क साम्पाङज्यूको नेतृत्वमा तयार गरिएको यो श्रम संस्कृति पार्क धेरै नै व्यवस्थित, अति सुन्दर, अति राम्रो। यो प्रकृतिको काखमा आहा, एसडिएस रक गार्डन, माया धरानी बेसर कोसेली पनि रहेछ। एउटा टिकट काटेर चाहिँ भिजिट गर्न सकिन्छ है। असम। अहिले म श्रम संस्कृति पार्कमा छु। यहाँ तपाईँले देख्दै गर्नुभएको चाहिँ हाम्रा श्रद्धेय श्रम पिता भनेर उहाँलाई भनिन्छ, हर्क साम्पाङजीको नेतृत्वमा तयार गरिएको श्रम संस्कृति पार्क एकदमै धेरै नै असम छ। तपाईँले यतापट्टि पनि देख्न सक्नुहुन्छ, धेरै राम्रो छ। धेरै टाढा टाढाबाट आउनुहुन्छ, भिजिट गर्नुहुन्छ। कोही पनि यहाँनिर आउँदा मैले अनुहार रुन्चे लगाएको चाहिँ मैले कहिले पनि देखेको छैन। त्यसर्थ गर्दाखेरि उहाँले यो जुन एउटा सुरुवात गर्नुभएको यो श्रमको सुरुवात छ, यसलाई सबैले सम्मान साथ फलो गर्न जरुरी छ। यो साइडमा पनि हामी जाँदैछौँ। यस्तो दामी दामी, आहा, ल एकदमै राम्रो बजार है लागेको रहेछ, कस्तो दामी, वाह। ल सर कतातिर बस्नु?
अनि हेरौँ यहाँ पहिले कता त ठिक छ।
ए यसरी बजार चाहिँ व्यापक रूपमा छन् है, एकदमै घुम्न आउनेहरूको लागि चाहिँ।
प्योर जान्छ कि
माछा
अब सुरु भयो स्पेसल गेम।
छैन हौ।
अब कतिवटा दाजु? 10वटा लाने नि।
केही खाजाहरू खाएर चाहिँ हामी श्रम संस्कृति पार्कबाट अब हामी अगाडि बढ्दैछौँ, हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ।
त चाहिने होइन,
यहाँ हिँड्दै हिँड्दै ल टिकट साँगुरी जानलाई टिकट चाहियो।
टिकट होइन, यो श्रम संस्कृति पब्लिक
ए ल, हामीले श्रम संस्कृति पार्क हुँदै हाम्रो यात्रा साँगुरी गढी हो र हामीले
थाहा क्या
टिकट लिँदै यही बाटो हुँदै हामी अगाडि बढ्दैछौँ। हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै असम। र आज पहिले हाम्रा पिता पुर्खाहरू यसरी चाहिँ ढाकरमा बोकेर हिँड्नुहुन्थ्यो। आज त्यही रुट हुँदै हामी बेटा साँगुरी गढीसम्म जाँदैछौँ है। सरस्वती पार्कमा आएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, आफैले श्रम गरिरहनु भएको छ। माटो हुँ म, मलाई झुक दुख्दैन, कुल्चो या पूजा फरक पर्दैन, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। श्रमपिता मेयर हर्क साम्पाङज्यू। हल्लाउनु हुँदैन बाबु, त्यसरी हल्लाउनु हुँदैन है, नछुनु। तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ अस्ति गोर्खाको सम्झनामा चाहिँ यो बनाइएको थियो र यहाँनिर व्यापक कार्यक्रम पनि गरिएको थियो। यसरी हामी चाहिँ लाग्दैछौँ। अब हाम्रो यात्रा चाहिँ प्रोपरली हाइकिङमा कन्भर्ट भएको छ। यात्रा चाहिँ सागरी गढीसम्म भेटासम्म हाम्रो हुनेछ है। So please keep stay tune with us. ल है, ल है, ल यस
लाग्यो हामी त लाग्यो। इटहरी फ्रेन्ड्स ग्रुप अब लाग्दैछ।
लाग्दैछ यात्रा। हर्क साम्पाङज्यूको गीत बजिरहेछ ओ माथि।
तर जस म गएको क्या, यो सिधै जाने हो कि यो माथि यो टावर जस्तो छ त्योदेखि अझै माथिसम्म पुऱ्याएको छ। तर जस चार भागको एक भागभन्दा अलिक धेरै नै बनाएको छ होइन।
ए अच्छा,
हजुर, अनि राम्रो होइन, पहिला पहिला भन्दा त अहिले मान्छेहरू हिँड्नु थालेपछि राम्रो भएको छ, जस सजिलो पुग्नुहुन्छ।
बाटो त्यस राम्रो छ होला नि उता।
अनि भेटादेखि चाहिँ तपाईँहरू गाडीदेखि जाँदा राम्रो हुन्छ।
ए
तर
यो बाटो चाहिँ कसले बनाएको
टोपी पनि लाउनु भएको रहेछ है, श्रम म श्रमदाता भनेर।
हजुर हजुर हजुर, मेरो चाहिँ राई याङ पिताङ छु, याङ पिताङ छु।
हजुरको शुभ नाम चाहिँ? ए राई याङ छु भनेको कुन?
पाछा होइन, सामेत हो।
ए
तपाईँहरूलाई थाहा छैन होला, राईको चार त संसारको अचम्म खालको जात हो क्या राई भनेको के अरे।
त्यसलाई सामे भन्ने हुन्छ। सामे सामे
सामेत सामेत बान्तालाई सामेत भन्छ, कुलुङ थुलुङ ले चाहिँ सामे भन्छ होइन, चामलिङले होइन। अनि याखा छ नि, याखाले सामेलिङ भन्छ क्या, हामी चाहिँ बान्ताले चाहिँ सामेत भन्छ क्या। ज्यू,
ए
कुन बान्तामा पर्नुभयो तपाईँ?
म चाहिँ माङजोङ।
म दिखुप्पा बान्तावा।
ए दिखुपा, ए दिखु पाछा हो, पाछा भन्छ त्यसलाई चाहिँ पाछा।
बान्तावा।
बान्त त थर हो, चार तह हुन्छ संसारमा, कुनै पनि छैन के।
यो चामलिङ हो।
जुन तपाईँले सामे भन्नुभयो नि, सामे सामे हो, तर सामे त खोइ के हो त्यो त ठ्याक्कै मलाई थाहा छैन।
सामेत हो, सामेत बान्ताले सामेत भन्छ। तपाईँको छोराहरू फेरि तपाईँको छोरा छोरीको फाल्टै हुन्छ फेरि, अचम्म खालको जात हो क्या।
त्यस्तो पनि हुन्छ, बाबु भन्दा छोराछोरी फाल्टो हुन्छ,
अँ राई जस्तो, अँ छोराको फाल्टै छोरीको फाल्टै हुन्छ। जस्तै मेरो पाछा चाहिँ माङजोङ होइन, जात राई होइन, अनि थर भनेको बान्त, पाछा भनेको चाहिँ माङजोङ, अनि उयो पिताङसु चाहिँ सामेत हो क्या, छोरीको चाहिँ वातमा युङ्गा भन्छ क्या।
ए
यस्तो अचम्म खालको जात हो क्या राईको।
ल
छुट्टै जान्छ।
अँ छोरी, हजुर, त्यो संसारको अचम्म खालको जात हो क्या राई चाहिँ।
ल, राईको बारेमा पनि थोरै ज्ञान प्राप्त हुने भयो। ल thank you so much, thank you so much,
हुन्छ हुन्छ, हवस् त, ल जानुहोस्, शुभ यात्रा, राम्रो जानुहोस्, दामी हुन्छ।
thank you.
म पनि 2-3 ताल गएको एक्लै भए पनि।
ल thank you, thank you.
पानी
विज्ञान दाईहरू पुरा आएको थियो नि एकचोटि।
अनि पहिलो लगाएर ढुङ्गा हेर्नु है साथी, अरबौँको सम्पत्ति हुन्छ नि फेरि।
यस्तो सुन्दर छ ठाउँ, my goodness. यहाँ आएपछि मन तन सम्पूर्ण कुराहरूमा चाहिँ हामीले एकदमै ऊर्जा भरिएको महसुस गर्न सक्छौँ। त्यस्तो राम्रो सुन्दर शान्त वातावरण छ। धुनमा सङ्गीतहरू बजिरहेका छन्।
बाँदर होइन, म पहिरो गयो भने आउँछ।
खन्यु हो, यो फिक्ने हो,
खन्यु खन्यु
भालुलाई सबभन्दा मनपर्ने
हो हो, भालु बाँदरहरू सबैलाई। ल हेर्नु त मकै साँच्चै नै उहाँले भने जस्तै माननीयज्यूले पुरै यहाँनिर अम्बकको बिरुवाहरू लाउनु भएको छ, केरा लाउनु भएको छ। असम छ, असम। अहिले हामी श्रम संस्कृति पार्क मकालु क्षेत्रमा आइपुगेका छौँ। ल श्रम संस्कृति पार्क धौलागिरी क्षेत्र आइपुग्यौँ। एकदमै हाइटमा सम्म गरेको ठाउँमा रहेछ यो भाग। एउटा चाहिँ एकदम डाउन छ स्ट्रिट है। सो त्यो पारीबाट हामी हिँड्दै यता आइपुगेका छौँ।
जानेलाई खानेलाई हो क्या यो?
यात्रा अगाडि बढिरहेछ।
ए राम्रो व्यवस्था गरिदिएको रहेछ।
यसो गर्नुहोस् त सर, कस्तो छ? ओके, खोल्दा ए अब टन्नै पो खुल्दो रहेछ त, सबै खतम भइहाल्यो नि।
बवाल बवाल।
तेजपत्ताको बोट हो
यिनीहरू हजारौँ वर्ष स्थापना भएको होला होइन।
हो
हामी यस्तो त झारपात आउँदै जाँदा कति भइसक्यो होला, अझै हजारौँ दिन कति हुन्छ होला।
हो नि, हो नि।
प्राकृतिक महालक्ष्मी समुदाय
ल यत्रो लामो हिँड्दा हिँड्दा चट्ट यहाँबाट हेर्न सक्नुहुन्छ धरान है। अब सागरी गढी, ओ my God,
अघि हो,
तपाईँहरू पनि त्यतै जानुभएको? यहाँबाट थुप्रो छ नि।
अझै हो कि
आज गएको झार्नु
त्यस्तो नभन्नु न हौ, हौसला दिनु न यार।
अब एक घन्टा
2 घन्टै पो लाग्ने रहेछ अझै।
यहाँबाट
धार्नु छिटो।
हिँड्नुहुन्छ भने 2 घन्टा 3 घन्टा
ल
सागरी कहाँ निक्लिन्छ? सागरी गाडी भने कहाँ निक्लिन्छ ठ्याक्कै?
सिधै सिधै।
ल, thank you so much.
ल ल बेस्ट अफ लक, राम्रोसँग ल पुगेर आयो, हामी त्यहाँ जाँदैछौँ।
ल हस्। यसरी हाई टेन्सनहरू कुदेको छ।
त्यो रातो पहिलाको फेरि गोर्खाली
सर सुन्दर चाहिँ नि गाउँबाटै देखिने है।
माथि भालु यता देखिए कालो।
लु हेर्नुहोस् त, कति असम, वाउ सो नाइस। यहाँ परबाट देख्न सकिन्छ है, यो बिजुली उत्पादन गर्ने ठाउँ हो है। प्रयास गरिरहेका छौँ र यात्रालाई निरन्तर अगाडि बढाइरहेका छौँ। यात्रामा थकान भइसकेपछि हामीले एकछिन यहाँनिर रेस्ट गर्ने भन्ने निदो गऱ्यौँ र हामी
बुढेसकालको हड्डी गर्नु होइन, मांसपेशीहरू गले नष्ट गरेर
हिँड्दैन, तिनी दुख्दा दुख्छ गरी हिँड्नु पाए पनि
एकछिन हामी आराम गर्छौँ यहाँनिर। कस्तो असम छ यो पारिपट्टि तपाईँले देख्दैछ गाडीहरू हिँड्दै गरेको है। भेटार बजार सिधै माथि छ। ओके, हाइकिङ चाहिँ बाटो अलिकति फरक चेन्ज भएको छ। सो यसरी हामी हिँड्दैछौँ। My goodness, यस्तो छ है, सो नाइस।
आमामा यो रुख कस्तो दामी है।
ल त्यही त हेर्नु न, वाह कति लामो लहरा है बारी बेरिएको। My goodness, वाह यो लेभलको यात्रा भइरहेको छ। सो हामी एकदमै बाटोमा हिँडिरहेका छौँ। सो इन्जोइङ फिलिङ, माइन्डमा एकदमै हेलिङ छ, शरीरमा फरक ऊर्जा छँदैछ। ओह my goodness, स्वास्थ्यको लागि यात्रा। चेपारै छ नि त हो बाटो त, हट्टेरिका बब्बाल एडभेन्चर्स जर्नी भइरहेछ।
बनाएको बाटोमा अब यति बेला हामी आइपुगेका छौँ।
यस यस यस, यही बाटो सिधै हिँड्नुपर्ने, उहाँ पर साथीहरू हिँड्दैछन् है। ट्रेकिङको लगभग लगभग हामी आधा भागसम्ममा आइपुगेका छौँ र साथीहरू अहिले एकछिन रेस्ट गर्दै हुन्छ। मलाई लागेको चाहिँ यो रुट चाहिँ पर्यटकीय यो ट्रेकिङको लागि चाहिँ राम्रो रुट हुन्छ। यसलाई विकास गर्नुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ है। ल हामी हिँड्दा हिँड्दै सल्लाहघारीमा आइपुगेका छौँ। कति राम्रो इन्भाइरोमेन्ट, थकानको कुनै अर्थै छैन, खालि यात्रामा पाइलाहरू मात्र अगाडि बढाउँ बढाउँ भन्ने भइरहेछ। तथापि पनि हामी बिचमा यसरी नै आराम गर्दै हिँडिरहेका छौँ। थोरै पनि ओह्रालो अथवा तेर्सो बाटो देख्ने बित्तिकै एकदमै आनन्द महसुस हुने अनि थकित भएको ती यात्राहरूलाई अझ एक कदम भए पनि ऊर्जा बटुलेर पुनः फेरि यात्रामा अगाडि बढाउने त्यो मनको एउटा जुन भित्री अन्तरकुन्तरमा एउटा धोको हुन्छ नि, त्यो धोकोलाई अवश्य पनि ऊर्जा मिलिरहेको हुन्छ यो बेला बेलामा तेर्सो बाटोमा हिँड्दाखेरि। Awesome, not a bad, oh my goodness, यसलाई भन्छ हेभेनली वे।
पानी खाँदै हिँड्दै
यात्रालाई जति अगाडि बढाउँदै गयो त्यति आनन्दमय लाग्ने। ओहो, यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ पर भेटा स्काई वाकहरू देख्न सक्नुहुन्छ।
यस्तो पनि छ त्यही त, त्यसै
छैन नि त्यहाँ इन्जोइङ छ नि, तेर्सो तेर्सो छ नि, इन्जोइङ छ क्या यस्तो छ।
त्यहाँ त पारीमा घरहरू होमस्टेहरू छ नि त।
ल हो त।
तल यहाँ त के हो यस्तो
ल हामी उता सागरीगढी आइपुग्न लागिसक्यौँ। यताबाट तपाईँले देख्न सक्नुहुन्छ पर भेटा है, स्काई वाकहरू देख्न सक्नुहुन्छ। ल ल है, ल जय पर्यटन। ल हाम्रो यस्तो राम्रो ठाउँहरूलाई हामीले एक्सप्लोरिङ गरिरहेका छौँ। एकदमै सम्भावना यो ट्रेकिङ रुटको लागि एकदमै राम्रो सम्भावना भएको ठाउँ हो। यसलाई एक्सप्लोरिङ गर्नु है सबैले। ल
घन्टा जानु लाग्छ, एक घन्टा आउनु लाग्छ।
ल लालीगुराँसका बोटहरू, लालीगुराँस रातै फुलेका छन्।
यहाँ त्यही फुलिरहेको छ त, यहाँ छ यहाँ ए हो र के भन्छौ यति पनि
ओह ल अब हामी यही रुट हुँदै लाग्दैछौँ। Oh my goodness, oh my goodness, oh my goodness, yes yes, वाह बब्बाल बब्बाल। ल
तिनीहरूलाई आधी घन्टा जति लाग्छ होला।
पाथिभरा मन्दिर देख्न सकिन्छ।
तर यो चिसो हावाले लिने हो पानी।
यहाँ पलेटी कसेर मजाले चिसो बहिरहेको हावाको आनन्द लिइरहेका छौँ। तपाईँहरूलाई एउटा यो जानकारी चाहिँ, यो रुटमा हिँड्दाखेरि चाहिँ पानी चाहिँ तपाईँहरूले बोकेर हिँड्नु होला है।
एकदम हामीलाई एकदम साह्रो परिरहेछ अहिले पानी
पानी चाहिँ एकदमै गाह्रो भइरहेछ। यहाँ 1000 रुपियाँ बोतल पाए पनि किनेर खाने भन्ने सम्म साथीहरूको बुझे। मोबाइलको ठाउँमा बरु पानी बोकेर हिँड्नु।
पानी बोकेर होइन, अब हर्क साम्पाङलाई भन्नुपर्छ प्रत्येक त्यहाँ तल धारा आएको छ।
यस देख्न सक्नुहुन्छ। वाउ, सो नाइस। अब हामी चाहिँ यहाँबाट चाहिँ
सागुरी गरी बसेर हेर्दा।
अघिको हाम्रो यात्राको रुट यही हुँदै यो बादलले गर्दाखेरि चाहिँ मधुरो देखिन्छ, एकदमै अवसम छ यो प्लेस। हेर्नुहोस्, लब लब आइपुग्न आँटिसक्यौँ, छिरिसकेका छौँ। यस्तो मिठो हावा आइरहेछ कि बोल्नै मन परेको छैन। यो मिठो हावामा आनन्दले एकछिन यो हावासँगै आफ्नो शरीरलाई पनि बेछोड तरङ्गमा उडाइराख्नु मन लागिरहेको छ। My goodness.
अमेरिकातिर हान।
ल, यो चाहिँ श्री वीर दलगढ सागरीगढी गाउँपालिका तथा
आउनु है, आउनु। सबै झऱ्यो पानी। होइन, यसमा त अघि गरेको मैले। ज्याकेट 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 हटाउ न।
फाइनली हामी यो सागरी गढीबाट चाहिँ हामी यहाँबाट चाहिँ निस्किएर जाँदैछौँ र हामी भेटार हुँदै जानेछौँ, किनभने यहाँबाट चाहिँ भेटार 3 किलोमिटर जति पर्दो रहेछ। अहिलेको रुट जाने भने चाहिँ अलिक धेरै टाढा नै, अलिकति सजिलो बाटो पनि यताबाट। त्यही भएर हामी भेटारबाट पुगेर चाहिँ पुनः फेरि त्यहाँको सार्वजनिक बस पक्रेर धरान जान्छौँ। धरानबाट चाहिँ अनि आफ्नो गाडीबाट चाहिँ इटहरी पुग्नेछौँ। ओके, यस्तो छ। यस, यहाँबाट चाहिँ धरानको रुट हुँदै सागरीगढी जाने बाटो।
हो कि यो कुन चाहिँ नेताको त्यसमा
ल, ऐतिहासिक सागरीगढी पर्यटकीय क्षेत्र भ्रमण गर्नुभएकोमा धन्यवाद।
लगाएर थाहा पायो भने हानिदिन्छ भनेर। काठमाडौँको हो नि।
Thank you so much, thank you so much है। यताबाट चाहिँ पैदल यात्रा सागरीगढी जाने बाटो, लिङ्गाबारी आउटडोर क्याम्प जाने बाटो हो।
लिङ्गाबारी, ओ लिङ्गबारी यता पो रहेछ त। लिङ्गाबारी त उयो के अरे?
छ त उता हो, अघि हामी गएको थियो नि त हेलिकप्टर भएको उतातिर थियो त्यहाँनिर।
अघिको यस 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 लिङ्गाबारी जाने बाटो हो।
अब हामी यता होइन टार्जन।
ल ल, thank you so much सबैलाई।
यस्तो बाटो त मजाले हिँडिहाल्यो।
आजको यात्रा जुन हाम्रो साँगुरी गढीसम्मको यात्रा थियो, चाहिँ हाइकिङ गरेर आउने यात्रा, र हामी यहाँसम्म आइपुगेका छौँ।
अफ रोड सिद्धेर अब पिच रोडतिर आयौँ भन्नु न।
र अब चाहिँ हामी यहाँबाट चाहिँ यता भेटारतिर जान्छौँ र भेटारबाट चाहिँ हामी सिधै फेरि हाम्रो चाहिँ वासस्थानतिर लाग्नेछौँ। Thank you so much सबैलाई, धेरै धेरै धन्यवाद। सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामी अझै यस्ता यस्ता खालका चाहिँ तपाईँको हाम्रो नजिकमै रहेका चाहिँ जुन डेस्टिनेसनहरू छन्, पर्यटकीय क्षेत्रहरू छन्, जहाँ चाहिँ हामीले एक्सप्लोरिङहरू गर्छौँ र त्यसलाई यत्रतत्र सर्वत्र रूपमा हामीले देखाउने प्रयत्न गर्नेछौँ। हामीलाई निरन्तर सपोर्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। Thank you so much. हिँड्दा हिँड्दा अति भएपछि चाहिँ हामी टेम्पोमा है आउँदैछौँ। ल, लामो यात्रा गरिसके पछाडि हामी भेटार आइपुगेका छौँ है।